जीवनमा जे हुन्छ एक मिनेटमै हुन्छ। अब बाँकी जीवन म केवल सत्सङ्गबाट, केवल सत्कर्मबाट, केवल सेवाबाट, केवल परोपकारका कर्मबाट जीवन व्यतीत गर्छु भनेर सङ्कल्प गरौँ। र यही एक मिनेटले हजुरको जीवनलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। एक मिनेटमा सङ्कल्प गरौँ, म जीवनमा कुलतमा लाग्ने छैन, खराब बाटोमा लाग्ने छैन। एक मिनट, एक मिनेटले जीवन बदलिदिन्छ। एक मिनेटको महत्त्व बुझ्ने हो भने दौडिँदा दौडिँदै छुटिसकेको ट्रेन सम्झिएर चिन्तित भएर छटपटाएको यात्रीलाई सम्झिए हुन्छ। एकपटक मेरो दिल्लीकै फ्लाइट छुट्यो, काठमाडौँ फ्लाइट त दुई तिनचोटि छुट्यो, इन्टरनेसनल फ्लाइट पनि छुट्यो। त्यसैले समयको महत्त्व बुझ्नु। हामी अहिले बसेका छौँ सत्सङ्ग प्रवचन सुन्नका लागि। यो बेला पनि नाम जप गरिरहौँ। नाम जपको अभ्यास सिक्नु भएको छ कि छैन? यी साना नानी बाबुहरूलाई, स्कुलबाट आएका साना नानी बाबुहरूलाई अहिले नै सिकाउँ संस्कारका कुरा। बिहान उठेर आफूभन्दा ठुला मान्यजनहरूलाई, मातापितालाई अभिवादन गर्न, ग्रिटिङ गर्न, प्रणाम गर्न, ढोग्न कतिजनाले सिक्नु भएको छ? एकचोटि घरमा दिनदिनै आफ्ना मान्यजनहरूलाई प्रणाम गर्ने, दिनदिनै ढोग्ने व्यक्तिहरूले हात उठाउनुहोस् त, ठुला साना कतिजना हुँदो रहेछ? एकछिन उठाइराख्नुहोस् है, को को हुनुहुन्छ ठ्याक्कै दिनदिनै घर घरमा ढोग्नेहरू। यी नानी बाबुहरूले पनि राम्रो कुरो रहेछ यो त भनेर नगरे पनि उठाए। सबैले चाहिँ पक्का गरेका छैनन्, यो त ग्यारेन्टी हो, तर पनि उठाए। एकचोटि ताली बजाइदिनुहोस् त सबैले। ताली अलि सानो भयो। फर्सा टिकटको ताली दुई हात माथि उचाली उचाली जोरदार ताली हो यसो। किन उठेको थाहा छ? हिजो राति हजुरहरू थियौँ आइनु भयो, त्यही भएर। मेरो बानी 9 बजे सुत्ने छ, अनि यहाँ हजुरहरू 10 बजे 11 बजीसम्म यहीँ रमाउनु खोज्नुहुन्छ। हाम्रो दिवाकरजी पनि आज अलि अस्वस्थ हुनुभएको छ, राति धेरै बस्नु हुँदैन। त्यसैले आदरणीय उपवाचक गुरुले श्रद्धेय प्रेम सुजन शास्त्री युवा अवस्थामा अत्यन्त जोस होस ऊर्जा क्रान्तिकारी चिन्तन विचार युक्त हुनुहुन्छ, ओजस्वी व्यक्ति हुनुहुन्छ। उहाँले आउनुभन्दा पहिले केही कथाहरू सुनाइसक्नुभयो अम्बरीश महाराजको कथासम्म। सवै मनः कृष्ण पदारविन्दयोः वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादि शुश्रूषिं चकाराच्युत सत्कथोदये। नवम स्कन्धमा श्री सुखदेव स्वामीले परीक्षित महाराजलाई केही महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ। च्यवन र सुकन्याको चरित्र पनि भन्नुभयो होला। विश्व इतिहासमा दाइजो नलिकन विवाह गर्ने पहिलो ऋषि च्यवन ऋषि हुन् है। यो कुरा देवी भागवतमा लेखेको छ। पारिवरहं न जग्राह दीयमानं नृपेण, नृपेण दीयमानं पारिग्रहं पारिवरहं च्यवनः न जग्राह, न स्वीकृतवान्। त्यसैले सम्पन्न व्यक्तिले आफ्नो सम्पत्ति खर्च गर्दै गर्दा कतै त्यही समाजमा बस्ने गरिबको जीवन कष्टकर त बनेको छैन, कुनै गरिबलाई बाँच्न नै गाह्रो त बनाएको छैन। यो कुरा समाजले ख्याल गर्नुपर्छ। मसँग सम्पत्ति छ भन्दैमा देखाएर जथाभावी खर्च गर्ने होइन। भारतमा अरबौँ खर्च गरेर विवाह गरे अम्बानीले, अरबौँ खर्च गरेर विवाह गरेको हुन त कैयौँ टिका टिप्पणी गर्नेहरूले उनीहरूले त्यो सम्पत्ति सेवामा खर्च गरेको भए हुन्थ्यो भन्छन्। सेवामा पनि उनीहरूले प्रशस्तै गरेका छन्, तर आफ्नो त्यो कर्मले कुनै साधारण गरिब दीन दुखीको जीवनमा अप्ठ्यारो पर्छ भने त्यस्तो कर्म गर्नु राम्रो होइन। कानुनले पनि यस्तो व्यवस्था गरेको छ, यतिजना मात्रै जन्ती जाने भनेको छ, जाँदा धेरै जान्छन्। यति खर्च गर्ने भनेको छ, धेरै गर्छन्। अहिले चुनाव आइरहेछ, नेताहरूलाई यतिभन्दा बढी खर्च गर्न हुँदैन भनेर आचार संहिता बनाएको छ, त्योभन्दा 20औं 50औं गुणा खर्च गर्छन्। नेपालको दुर्दशा, अकुशल निर्णय गर्न नसक्ने, देशभक्ति नभएका लाचार देशद्रोहीहरूको हातमा गएर यस्तो भएको। कुनै योगीले, कुनै सन्तले, कुनै त्यागी महापुरुषले, महामानवले शासन गर्ने हो भने देशको हाल यो हुँदैन। एउटा समाजमा, एउटा राज्यमा दुई दुई वर्षका लागि नयाँ नयाँ राजा बनाउने चलन रहेछ। राजा बन्दाखेरि चाहिँ बन्छु भन्ने मान्छेले सबैभन्दा पहिला खुसीसित म बन्छु भन्यो भने उसलाई बनाइदिने चलन रहेछ। हजुरहरू भन्नुहोला यस्तो आश्चर्य, राजा हुन त सबै खोज्या होला भन्नुहोला, खोज्छन्, तर त्यहाँको नियम चाहिँ कस्तो थियो भने राजा बन्न त पाइने, तर 2 वर्षपछि लगेर जङ्गलमा लगेर छोडिदिने, फर्केर राज्यमा आउन नपाउने, तिनी बाघहरूको बिचमा आहार बनेर बस्नुपर्ने। 2 वर्ष राजा, त्यसपछि खाजा आफै। राधे राधे भनिदिनुहोस् त सबैले, अझ एकपटक राधे राधे। कन्जुसाइ धेरै छ, दान नगरेको पनि यही भएर हो। नाम पनि राम्रोसँग गर्नुभएको छैन, दान के गर्नु? राधे दान उठ्ने भयो अब धेरै हुन्छ। कर लाएर बनाउनु पर्थ्यो। अनि राजा बनेपछि लगेर डुङ्गाबाट नदी पारी लगेर छोड्दा पनि गाह्रै स्थिति हुन्थ्यो। एकपटक त एकजना जोगी आएछन् राजा बन्छु भनेर। ती जोगीले खुसी भएर राजा बने। बनेको 2 वर्षमा मुस्कुराएको देख्यो पहिलो पटक। अहिलेसम्म राजाहरूलाई छोड्दा 2 वर्षपछि नदी पारी लगेर छोड्दाखेरि उनीहरू रोइरहेका हुन्थे। कुनै उपाय भए भाग्न पाए हुन्थ्यो, म नजान पाए हुन्थ्यो भन्थे। सबैले हेरिरहेको हुन्थ्यो, तमासा बन्थे। राजालाई पारी लगेर छोडेको दृश्य, भाग्न पनि सजिलो थिएन, पौडी खेलेर नदी तरेर आउन पनि सम्भव थिएन, मर्ने हो त्यहाँ पारी जाने भनेपछि मर्ने नै। तर ती सन्त मुस्कुराइरहेका थिए। सन्तको चेहरामा कुनै प्रकारको तनाव थिएन, चिन्ता थिएन, खुसी थिए। जसको नजरमा भगवानको वास छ, जसका हरेक कर्महरू प्रभुको सेवा छ, जो हरेक परिस्थितिलाई प्रभुको प्रसाद मानेर स्वीकार गर्न अभ्यस्त छ, उसलाई कसले दुखी गराउन सक्छ र? ऊ त पल पल हरेक चर अचर जगतमा सबैतिर प्रभुलाई देख्छ। निज प्रभुमय देखहि जगत कासन करहि बिरो, गुलिस्तां में जाकर हर गुल को देखा, न तेरी सी खुशबू न तेरी सी बू है, समाया है मेरी नजरों में जब से, जिधर देखता हूँ उधर तू ही तू है, जिधर देखता हूँ उधर तू ही तू है। जित देखूं तित श्याममयी। जीवन रसले भरिएको छ जो प्रभुको चरणमा ध्यानमग्न छ,